विगत 10 वर्षको इतिहासलाई हेर्ने हो भने पहाडी जनताले, दार्जिलिङ पहाडका जनताले भारतीय जनता पार्टीप्रति एउटा आस्था राखेर, विश्वास राखेर दुईपल्ट सांसद जिताएर पठाए। अनि यो चोटि पनि भारतीय जनता पार्टीप्रति एउटा आस्था राखेर एउटा नरेन्द्र मोदीज्यूको एउटा लहरलाई कदर गरेर यो पल्ट पनि पहाडवासी जनताले एउटा विपुल मत दिएर राजु विष्टज्यूलाई जुन प्रकारले जिताएर संसदमा पठाए र एउटा जनतामा एउटा आकांक्षा थियो, रहर थियो, सपना थियो कि हाम्रो चाहनालाई भारतीय जनता पार्टीले अवश्य नै सम्बोधन गर्छ, केन्द्र स्तरमा यसको सम्बोधन हुनेछ, केन्द्रीय स्तरमा यसको कुराकानी हुनेछ, पार्लियामेन्टमा अवश्य पनि आवाज उठ्नेछ अनि राष्ट्रिय सहमति जुटाउने अनि बङ्गालका जो नेतृत्वहरू, भारतीय जनता पार्टीका नेतृत्वहरू छन् उहाँहरूबाट पनि एउटा सकारात्मक एउटा रेस्पोन्स पाइन्छ भन्ने एउटा आशा उहाँहरूले राखेर एउटा सबैले एउटा जुन प्रकारले भारी मत दिएर विजय गराएर राजु विष्टज्यूलाई जिताएर पठाए। अनि हामीले त्यो म्यान्डेटलाई त्यो जितेर जित भइसकेपछि नै हामी युवा मोर्चाको पक्षबाट होस्, प्यारेन्ट बडीको पक्षबाट होस्, नारी मोर्चाको पक्षबाट होस्, गोर्खा जनमुक्ति मोर्चा हामी विनय समूहको पक्षबाट हामी स्वागत पनि गऱ्यौँ, किनभने जनताको निर्णयलाई हामी स्वागत गर्छौँ, सर्वोपरि मान्छौँ, जनताले जुन प्रकारले भोट दिएर जिताउनु भयो। तर आज आएर हामीले जुन कुरा भनेको थियौँ त्यही कुरा प्रमाण भयो। जुन कुरा हामीले अघिदेखि भन्दै आइरहेका थियौँ, हामीले भनेको कुरामा त्यति बेला विश्वास भएन, धेरै मानिसहरूले प्रतिक्रिया गरे है, धेरै प्रकारको लान्छनाहरू हामीलाई सामाजिक सञ्जालहरूमा लगाइयो है। तर आज गद्दार चाहिँ को रहेछ त देख्नुभयो त तपाईँहरूले, आज प्रमाण भयो त। भारतीय जनता पार्टीप्रति जुन आस्था र विश्वास हाम्रो मान्छेले राखेको थियो, हाम्रो जनताले राखेको थियो, हामीले राखेका थियौँ, आज भारतीय जनता पार्टीले आफ्नो अनुहार फेरि एकचोटि स्पष्ट रूपमा देखाइदियो, आफ्नो रूप फेरि एकचोटि स्पष्ट रूपमा दियो। अब कहिलेसम्म चाहिँ हाम्रो जनता, हाम्रो पहाडवासीले चाहिँ यसरी विश्वास गरेर बस्ने? अनि आज हेर्नुहोस् त, सत्ताको लोभको निम्ति भारतीय जनता पार्टीले जुन प्रकारको राजनीति गरिरहेको छ तपाईँहरूले देखिरहनु भएको छ। दार्जिलिङ नगरपालिकामा राल चुहाइरहेको देखिरहनु भएको छ, विधानसभा चुनावमा पनि राल चुहाइरहेको देखिरहेको छ। आज हरेक कुरोमा भारतीय जनता पार्टीले राल चुहाइरहेको छ। ठिक छ, सदनको कुरा आउँदा, पार्लियामेन्टको कुरा आउँदाखेरि जनताले साथ दिए, त्यो ठिक छ। तर आज भारतीय जनता पार्टीको एक शीर्ष नेतृत्व जो बङ्गालबाट प्रतिनिधित्व गर्नुहुन्छ मुकुल रोय, एकजना शीर्ष नेतृत्वको रूपमा उहाँलाई मानिन्छ, उहाँको बयानलाई हेर्नुहोस् त, आज बङ्गला पत्रिकाहरूमा हेर्नुहोस्, सामाजिक सञ्जालहरूमा हेर्नुहोस्, उहाँले स्पष्ट रूपमा दार्जिलिङ भाग हुँदैन भनेर भन्दैछन्, दार्जिलिङ भाग हुँदैन, बङ्गाललाई भङ्ग गरिँदैन भनेर उनले भनिरहेका छन्। त यहाँबाट के प्रमाण हुन्छ त? भारतीय जनता पार्टीप्रति जनताको जुन एउटा इच्छा थियो, आकांक्षा थियो, जनताको जुन सोच थियो, त्यो सोच र विचारलाई कुल्चिएर फेरि भोटको राजनीति मात्र भारतीय जनता पार्टीले गरिरहेको कुरा प्रमाण भयो। हामी क्षेत्रीय लिडरहरूलाई पनि भन्छौँ, जो भारतीय जनता पार्टी कालेबुङ स्तरमा, दार्जिलिङ स्तरमा गरिरहनु भएको छ, सिलगढी स्तरमा गरिरहनु भएको छ, यहाँ हाम्रो लोकल जो भाइहरू हुनुहुन्छ भारतीय जनता पार्टीलाई रिप्रेजेन्ट गरेर तपाईँहरूले ठुल्ठुलो कुरा गर्नुभयो, जातीय अस्तित्वको कुरा गर्नुभयो, अस्मिताको कुरा गर्नुभयो, अस्तित्व र अस्मिताको कुरा गरेर तपाईँहरूले भोट माग्नुभयो, जनताले भोट दिए, जिताएर पठाए। त आज जितेपछि तपाईँहरू किन आवाज उठाउनु, तपाईँहरूले किन प्रतिवाद गर्नुहुन्न? तपाईँको नेताले आज बङ्गाल विभाजन हुँदैन भन्दैछ, तपाईँको नेताले आज गोर्खाल्यान्डको विरोध गर्दैछ भनेदेखि तपाईँहरू किन आवाज उठाउनुहुन्न? हिजो तपाईँहरू भोट माग्नको निम्ति गाउँ गाउँमा सोसियल वर्करहरूलाई लिएर गाउँ गाउँमा घुमेर गाउँ गाउँ गएर तपाईँहरूले जुन काने खुसी गरेर जातिको निम्ति, माटोको निम्ति भनेर भोट माग्नुभयो, त खोइ जाति र माटोको निम्ति तपाईँहरूले आवाज उठाएको? म प्रश्न गर्छु गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको पक्षबाट, आज तपाईँहरूले पनि आवाज उठाउनुपर्छ। यदि तपाईँ पहाडको छोरा हो, तपाईँलाई माटोको प्रेम छ, जातिको प्रेम छ, जातिप्रतिको माया छ भने भारतीय जनता पार्टीका युवा भाइहरू, तपाईँहरू जो गाउँ गाउँ घुम्नुभयो, तपाईँहरूले भोट माग्नुभयो, हिजो अस्ति तपाईँ राजु विष्टको पक्षमा प्रचार गर्नुभयो, हामी गोर्खाल्यान्ड ल्याउँछौँ, माटो र जातिको निम्ति काम गर्छौँ भन्ने भाइहरू कहाँ जानुभएको छ? कता हुनुहुन्छ तपाईँहरू? म तपाईँहरूलाई प्रश्न गर्छु, तपाईँहरूले आवाज उठाएको हुनुपर्छ। आज तपाईँको नेताले आज फेरि त्यही कुरा भन्दैछ जो कुरा हामीले अघिदेखि भन्दै थियौँ। हामीले त धेरैचोटि भन्दै आएको, जनसभाहरूमा पनि हामीले भनेका हौँ, भारतीय जनता पार्टी इमान्दार छैन, खालि गोर्खाहरूलाई भोट ब्याङ्कको रूपमा मात्र प्रयोग गर्छ भन्दै आएको, बुझाउँदै आएको। तर हामीले भनेको कुराहरूलाई तपाईँहरूले सुन्नु भएन, बुझ्नु भएन, त्यति बेला भावनामा आउनुभयो। त आज आएर हेर्नुहोस् त यसको नतिजा, चुनाव जितेको केही समयपछि नै, केही महिना नबित्दै आज हेर्नुहोस् त।
फेरि सुरु गरे त, फेरि सुरु गरे त। भारतीय जनता पार्टीले आफ्नो पुरानै रवाब देखाउन थाल्यो। फेरि उनीहरूले भन्न थाल्यो कि बङ्गाल भङ्ग हुँदैन, दार्जिलिङमा छुट्टै राज्यको कुनै औचित्य नरहेको कुरा आज उनीहरूले देखाउँदैछ। हाम्रो मान्छेले जुन प्रकारले सेक्रिफाइस गरे, आज यो कुरा बुझ्नुपर्छ। म विमल गुरुङज्यूलाई पनि आह्वान गर्छु, तपाईँले प्रत्येकपल्ट भिडियो जारी गर्नुहुन्थ्यो, तपाईँको भावनात्मक भिडियोहरू हामी पनि हेर्थ्यौँ। तपाईँको जुन एउटा भावना छ, तपाईँ त्यहाँ बस्नु भएको छ जाति र माटोको निम्ति भनेर जहिले पनि तपाईँले भन्नुहुन्छ, तपाईँ यहाँ पहाड छोडेर तपाईँ त्यहाँ गएर बस्नु भएको छ। आज सोच्नुहोस्, तपाईँको पार्टीलाई पनि निमिट्यान्न पार्ने काम भारतीय जनता पार्टीले गरिरहेको छ। अनि तपाईँको मनमा पनि विमल गुरुङज्यू, तपाईँको मनमा पनि, तपाईँलाई म एउटा रेस्पेक्ट गर्छु, आदर गर्छु, तपाईँको मनमा पनि यदि गोर्खाल्यान्डको त्यो भावना छ भने तपाईँले पनि प्रश्न गर्नु सक्नुपर्छ, तपाईँले पनि प्रश्न गर्नु सक्नुपर्छ, रोशन गिरीज्यूले पनि प्रश्न गर्नु सक्नुपर्छ। तपाईँले आज बङ्गालको एकजना भारतीय जनता पार्टीको शीर्ष नेतृत्वले तपाईँलाई तपाईँको भावनामा, मेरो भावनामा, जातिको भावनामा, गोर्खाहरूको भावनामा कुठाराघात गर्ने काम गर्दैछ, कुठाराघात गर्ने काम गर्दैछ। अनि हामीलाई पटक पटक यस्तो प्रकारले भारतीय जनता पार्टीले जहिले पनि भोट ब्याङ्कको रूपमा प्रयोग गरेर, भोट ब्याङ्कको रूपमा प्रयोग गरेर हामीलाई चाहिँ हाम्रो भावनासँग खेल्ने मात्र काम गर्छ भने भारतीय जनता पार्टीको डटेर विरोध गर्न हामी अघि आएका हुन्छौँ। युवा मोर्चा अघि आएको हुन्छ, प्यारेन्ट बडी अघि आएको हुन्छ। हाम्रा प्रत्येक कार्यकर्ता र सदस्यहरू भारतीय जनता पार्टीको विरोधमा हामी सधैँ अघि आएका हुन्छौँ। किनभने 10 वर्ष अगाडिदेखि जुन प्रकारले ढाँटेर राजनीति भारतीय जनता पार्टीले गरिरहेको छ, पटक पटक हामी ढाँटिँदैछौँ, पटक पटक हामी छलिँदैछौँ। अब कतिन्जेलसम्म चाहिँ भावनामा आएर भोट मात्रै हाल्ने, भोट पछाडिको हेर्नुहोस् त उहाँहरूको क्रियाकलाप, उहाँहरूको बयान हेर्नुहोस् त, साधारण भन्दा साधारण जनताले पनि बुझ्नुपर्छ। अनि आज जातिको विरोध गर्ने, जातिको भावनाको विरोध गर्ने गद्दारहरू चाहिँ को रहेछन्, यो प्रमाण भएको छ। भारतीय जनता पार्टी चाहिँ गद्दार हो। तपाईँहरूले हिजो अस्तिसम्म विनय तामाङ र अनित थापालाई, गोर्खा जनमुक्ति मोर्चाको विनय समूहलाई जहिले पनि गद्दार, माटो विरोधी भन्नुहुन्थ्यो। तर आज माटो विरोधी को रहेछ, जाति विरोधी को रहेछ, गद्दार को रहेछ, प्रमाण भएको छ। अब सोसियल मिडियामा लेख्ने साथीहरूलाई पनि म भन्छु, लेख्नुहोस् त, तपाईँको नेताले आज विरोध गर्दैछ, गोर्खाल्यान्डको विरोध गर्दैछ। उनीहरूले 2021 को विधानसभा चुनावलाई हेरेर फेरि राजनीति सुरु गरेको छ, फेरि बङ्गालमा आफ्नो सत्ता हत्याउने किसिमको राजनीति सुरु गरेको छ। त भारतीय जनता पार्टीप्रति हाम्रो प्रश्न छ, हाम्रो मान्छेलाई सताउने, हाम्रो मान्छेलाई भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने, भोट उसुलिसकेपछि, भोट लिइसकेपछि चाहिँ फेरि यो प्रकारले बयानबाजी गर्ने काम चाहिँ भारतीय जनता पार्टीले गर्नु हुँदैन। यो खालको बयानबाजी गर्छ भने हामी चाहे जति नै सङ्ख्यामा किन नहौँ, हामी चाहिँ विरोध गरेका हुन्छौँ। सडकमा निक्लेर हामी प्रतिवाद गर्छौँ। भारतीय जनता पार्टीको यही नीतिको हामीले विरोध गर्दै आएका हौँ, फेरि पनि विरोध गर्छौँ। हाम्रो कालिम्पोङका सबै सचेत नागरिकहरू, सचेत समाजका व्यक्तित्वहरू, तपाईँहरूले जसले मनभित्रबाट कमलको फुलको चिन्हमा भोट हाल्नुभयो, म तपाईँहरूलाई आह्वान गर्छु, सचेत व्यक्तित्वहरू तपाईँहरूले पनि बोलेको हुनुपर्छ। आज हरेक नागरिकले बोलेको हुनुपर्छ। आज भारतीय जनता पार्टीको शीर्ष नेतृत्वले आज छुट्टै राज्यको विरोध गरेर बङ्गालमा एउटा राजनीतिक गोटी रोटी सेक्ने काम मात्र गर्दैछ भनेदेखि तपाईँ सचेत नागरिकहरू, सामाजिक सञ्जालमा लेख्ने व्यक्तित्वहरू, प्रेस मिडियाका जम्मै साथीहरू, सबैलाई सचेत नागरिकलाई म आह्वान गर्छु, तपाईँहरूले पनि आवाज उठाउनुपर्छ, तपाईँहरूले पनि आवाज उठाएको हुनुपर्छ। र आज जुन प्रकारको एउटा हामीमाथि अन्याय गर्ने काम, हामीमाथि अत्याचार गर्ने काम, हामीमाथि शोषण गर्ने काम जुन प्रकारको भइरहेको छ, यसको प्रतिवादमा भारतीय जनता पार्टीको जुन छ क्रियाकलाप, यसको प्रतिवादमा हामी सबैजना उठ्नुपर्छ भनेर म तपाईँहरूलाई आह्वान गर्दै मुकुल रोयज्यूले जुन बयान दिनुभएको छ त्यसको हामी गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति कडा शब्दमा भर्सना गर्दछौँ।